विश्वासको जरा कतिको मौलाउँदैछ, आज यो कुरामा हामी विचारशील बनौँ। कतै शैतानले तपाईँ मेरो विश्वासलाई डगमगाउँदै त छैन है। तपाईँले मैले यो विश्वासलाई अझै पनि तपाईँले मेरो जीवनमा वृद्धि गर्नको निम्ति, यसलाई एकदमै मौलाउने बनाउनको निम्ति, जरा हाल्दै गरेको अवस्थामा पाउनको निम्ति तपाईँले मैले चाहिँ मेहनत र परिश्रम गर्नुपर्छ। तपाईँले मैले हुमिनियस र अलेक्जेन्डरले जस्तै विश्वासबाट तपाईँले म पछि हट्यो भने तपाईँले मेरो विश्वासको जहाज डुब्छ है। तपाईँले मेरो अवस्था बडो नाजुक भएर जान्छ है। धेरैजनाको अवस्था बडो नाजुक हालतमा भएर गुज्रेको छ। यस कारणले गर्दा प्रभुलाई तपाईँले मैले विश्वास गरेका छौँ। यो कुरालाई तपाईँले मैले बुझ्नुपर्छ। पावलले यो कुरा भनेको छ नि त दोस्रो तिमोथीमा। आउनुहोस् त 12 पदलाई पढिदिनुहोस्, 1 अध्यायको 12 पदलाई पढिदिनुहोस् त।
यही कारणले म पनि यी दुःखहरू भोग्छु,
हजुर, यी दुःखहरूलाई भोग्छु
तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु
तरै पनि म लजाएको छैन। जसलाई मैले विश्वास गरेको छु म जान्दछु उहाँलाई,
उहाँलाई म जान्दछु र त्यस दिनसम्मका निम्ति
र त्यस दिनसम्मको निम्ति
जुन कुरा मैले उहाँलाई सुम्पेको छु
जुन कुरा मैले उहाँलाई सुम्पेको छु
त्यसको रखवाली गर्नलाई
त्यसको रखवाली गर्नलाई
उहाँ सामर्थी हुनुहुन्छ भनी मलाई निश्चयता छ।
उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने कुरा मलाई निश्चयता छ। हेर्नुहोस् त, मैले के कुरालाई विश्वास गरेको छु त्यसमा म निश्चित छु र अन्तको दिनसम्म पनि त्यसलाई बचाइराख्नु निम्ति उहाँ समर्थ हुनुहुन्छ भन्ने कुरामा चाहिँ म निश्चित छु भनेर पावलले यहाँ भनेका छन् है। आज विश्वासमा त्यति बेला तपाईँ म एकदमै गहिरिँदै जान सक्छौँ, बलियो हुँदै जान सक्छौँ, परिश्रम र मेहनत गर्दै जान सक्छौँ, जति बेला हामीलाई थाहा छ हामीले के कुरामा विश्वास गरेका छौँ है। एउटा अन्धालाई प्रभुले निको पार्नुभयो, अनि त्यो अन्धालाई आज ऊ एकदमै प्रभुले निको पार्नुभयो, मलाई निको पार्ने चाहिँ एकदमै सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरामा ऊ एकदमै निश्चित भयो। अनि त्यसपछि यूहन्ना 9 अध्यायको घटना आउँथ्यो। त्यसपछि त्यो व्यक्तिलाई के गर्यो त, आज एकदमै प्रभुको पक्षमा उसले बोलेको बोले गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ सभाघरबाट एक्सकम्युनिकेट गरियो, उनीहरूको समाजबाट बहिष्कार गरियो। त्यो कुरा थाहा पाएपछि प्रभु चाहिँ त्यो व्यक्ति कहाँ पुग्नुभयो है। के तिमी आज मुक्तिदातालाई येशूलाई विश्वास गर्छौ भनेर त्यहाँनिर प्रश्न गरेको छ। अनि त्यसपछि त्यो व्यक्तिले भन्छ, उहाँ को हुनुहुन्छ र म उहाँलाई विश्वास गर्न सकु भनेर भन्दाखेरि प्रभुले भन्नुहुन्छ, तिम्रो अगाडि जो उभिनु भएको छ उहाँ नै त्यो प्रभु हुनुहुन्छ भनेर भन्दाखेरि आज उसले प्रभुलाई धन्यवाद गर्छ र उसले भन्छ, प्रभु म तपाईँलाई विश्वास गर्छु है। आज के यही प्रकारले विश्वास गरेर प्रभुको त्यो विश्वासमा गहिरिँदै, त्यो विश्वासमा मेहनत र परिश्रम गर्दै तपाईँ म अगाडि बढ्न चाहन्छौँ कि प्रभुले गर्नुभएको महान कार्यलाई तपाईँ मैले आफ्नो जीवनमा बिर्सेका छौँ? हाम्रो साधारण विश्वासद्वारा, प्रभुको वचनद्वारा तपाईँ मेरो जीवनमा वचनको सुनाइद्वारा उत्पन्न भएको विश्वास।